अझ मलाई नै उल्टै थर्काउने, तिमी मसँग बोल्ने हिम्मत कसरी भयो भने मैले चाहिँ हैन। कोसँग जाने? कोसँग जाने? यसले चाहिँ राति चाहिँ मलाई धेरै टर्चर दिने के, यो सुत्न पनि नमान्ने, खालि सुत्दाखेरि गाला चुसेर बस्ने है।
शारीरिक अवस्था पनि अलिकति कमजोरै छ, किनभने तपाईँले पनि छोडेर जानुभएको छ, उहाँको खुट्टाले पनि राम्ररी काम गर्दैन। तपाईँलाई बच्चाको माया।
अब माया त लाग्दैन चाहिँ त्यसले भनेन हैन, बच्चाको माया लाग्दैन चाहिँ भनेन।
हजुर
त्यसले चाहिँ के भन्यो भने म फर्केर आउन सक्दिनँ, अब फर्केर आयो भन्दा अब उहाँहरू पनि पालुङ जानुभएको थियो रहेछ। अनि उहाँहरूलाई पनि सोधेको त खोइ देखेन मैले त भन्नु थाल्यो। त्यहाँदेखि सबै अनि यो हिलगल्छे अनि छ्याङदुङ जाने सबै बसले सोध्यो,
दिनु बरु होइन।
त्यही त मैले अस्ति भनिदिएको।
पहिल्यै पहिल्यै गएको भए पहिल्यै
उम्।
त मलाई ठिक लागेन, म बस्दिनँ भनेर हिँडेको भए हाल्थेन है भाइ।
भयो पारिदियो त भनेर भन्यो मैले हैन।
हजुर
अनि ल ठिक छ, जे गर्न सक्छ गर भन्यो त्यो केटाले मलाई है।
हजुर
अब आएर बस्छ भन्दा बस्छु भन्यो भन्दा मैले के भन्नु हैन।
लिएर हरेक चिज सोरेको छ मेरो श्रीमतीले, उसले बिर्से पनि म बिर्सिन्न भने नि तपाईँले भन्नुभएको छ होइन।
हजुर, बाटो नयाँ जिन्दगी सुरु गर्छु भनेर चाहिँ म त्यो सोचेर बसिरहेको छु।
तपाईँको भनेपछि तपाईँलाई अझैसम्म पनि श्रीमतीको माया चाहिँ लाग्छ कहीँ कतै, अझैसम्म पनि सम्झिनु चाहिँ हुन्छ।
जति दुःख हुन्छ हामी दुईजना मिलेर यसलाई हुर्काउनुपर्छ, बढाउनुपर्छ भनेर भनेको थियो मैले हैन। अहिले सुख पाउन्जेल त त्यसले मलाई हैन अब ल केही नगर्ला हैन, केही भन्न नआउला, भोलि दुःख पायो भने जाँड खाएर कुट्ने एन दिन भयो भन्दा।
दर्शकबिन नमस्कार, हेलो टिभी नेपाल लगायत सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। साथमा छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका यी विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामी कोसँग कुराकानी गर्न गइरहेका छौँ भनेर। दर्शकबिन, हुन त हामीले योभन्दा अगाडि पनि मिडियामा चाहिँ धेरै यस्ता केसहरूलाई चाहिँ ल्याइसकेका छौँ। कतिपय केसहरूलाई चाहिँ हामीले मिलाएका छौँ भने कतिपय केसहरू चाहिँ पुलिस प्रशासनमा गएर पनि मिलाउनु भएको छ। र दर्शकबिन, तपाईँले चाहिँ अगाडि फेममा चाहिँ देखिराख्नु भएको छ, एकजना दाई हुनुहुन्छ, उहाँको काखमा चाहिँ एउटा सानो बच्चा पनि रहेको छ। उहाँको चाहिँ एकदमै दर्दनाक पीडा पनि रहेको रहेछ, जुन कुरा चाहिँ दाइले अघि मलाई थोरै पनि भन्नुभएको थियो। उहाँको श्रीमती चाहिँ 15-16 दिन अगाडिदेखि चाहिँ हराइराख्नु भएको रहेछ, उहाँसँग सम्पर्कमा हुनुहुन्न र उहाँलाई फोन गर्दाखेरि चाहिँ म अर्कै केटासँग गइसकेँ भन्ने अथवा यस्तै यस्तै कुरा गरेर चाहिँ उहाँलाई ढाँटिराख्नु भएको रहेछ। र उहाँको पनि खुट्टामा चाहिँ घाउ भएको छ, जुन कुरा चाहिँ हामीले योभन्दा अगाडि पनि क्यामेरामा तपाईँलाई देखाइसकेका छौँ। र उहाँले चाहिँ काखमा चाहिँ एउटा सानो बच्चा पनि बोकिराख्नु भएको छ। यो बच्चालाई नै छोडेर चाहिँ उहाँको श्रीमती चाहिँ अहिले फरार हुनुभएको छ। कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ केही पनि थाहा छैन। र दाइ चाहिँ अहिले आफ्नो श्रीमती खोज्दै चाहिँ मिडिया सामु चाहिँ आउनुभएको छ। हेरौँ कतिको सफल हुन्छौँ हामी, उहाँको श्रीमतीलाई भेटाउने प्रयास गर्नेछौँ र दाइको समस्या के हो त्यो पनि राख्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र उहाँको श्रीमतीलाई जसले जहाँ देख्नु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्दै यति बेला चाहिँ म दाइलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ यहाँलाई।
नमस्ते,
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम सरोज मोक्तान।
सरोज मोक्तान।
हजुर, म 26 वर्ष भयो।
हजुर, कति वर्षको हुनुभयो तपाईँ? 26 वर्षको हुनुभयो।
हजुर,
तपाईँको काखमा चाहिँ एउटा बच्चा पनि रहेको छ, छोरा हो कि छोरी हो?
छोरा हो, छोरा 28 महिना भयो यसले।
छोरा हो। कति वर्षको हुनुभयो उहाँ चाहिँ? 28 महिना भयो।
हजुर,
हजुर दाइ, जस्तो कि मैले अगाडि पनि भनिसकेको छु, तपाईँको श्रीमती चाहिँ तपाईँबाट सम्पर्कविहीन हुनुभएको 15-16 दिन जति भयो भनेर पनि मैले भनेको थिएँ। के भएको हो दाइ, फर्स्टदेखि नै भनिदिनु न, कहिलेदेखि हराउनु भएको हो, के के भएको थियो?
पुस 27 गते त्यो लुगा सिलाउने अथवा तालिम लुगा सिलाउने भनेर आएको थियो होइन, यो बुढा नीलकण्ठ नारायण थान भन्ने ठाउँमा होइन।
हजुर
अनि त्यो क्रममा चाहिँ अब महिना बित्यो होइन।
हजुर
अब महिना बितेर चाहिँ 26 गते ऊ घर आइरहेछ म, अनि म यसरी घर आइरहेको छु अनि भनेर मलाई भन्यो होइन।
हजुर
अब मलाई त विश्वास लाग्यो, ल ल त्यसो भए आइज, अनि भोलि हामी तलतिर हेटौँडातिर नागरिकता बनाउन जानुपर्छ, अनि यतातिर सबै कुराहरू मिलाएर हामी भोलि कि पर्सि नागरिकता बनाउन जानुपर्छ हेटौँडातिर भन्यो मैले होइन।
हजुर
अब मलाई त विश्वास लाग्यो आइरहेछ होला भनेर होइन।
हजुर
अब 2 बजीसम्म चाहिँ त्यो डाँडबस मुनितिर आइपुग्यो भनेर मलाई भन्यो होइन।
हजुर
अनि त्यो भन्दै मलाई त विश्वास लाग्यो, अनि हेरेर बसिरहेको थियो म होइन।
हजुर
अनि त्यहाँबाट चाहिँ बेलुका खाना पकाएर राख्यो मैले होइन। खाना पकाएर राख्दाखेरि चाहिँ बस आयो।
हजुर
बस आउँदाखेरि बसको ड्राइभर खलासीहरूले सोधेको यहाँ आएको छैन, अनि उहाँ गाउँहरूको चिन्ने साथीहरू पनि थियो होइन।
हजुर
अनि त्यो थिए, उहाँहरू पनि पालुङ जानुभएको थियो रहेछ। अनि उहाँहरूलाई पनि सोधेको त खोइ देखेन मैले त भन्न थाल्यो। त्यहाँदेखि सबै अनि यो हिलगल्छे अनि छ्याङदुङ जाने सबै बसले सोध्यो, आएको छैन भनेर भन्यो होइन।
हजुर हजुर
अनि भोलिपल्ट चाहिँ तल माइतीवालालाई चाहिँ फोन गरेर चाहिँ के भन्यो भने खोइ म त कता कता यता रसुवातिर रामेछापतिर पुग्यो रे भनेर चाहिँ मलाई भन्यो होइन।
हजुर
बहिनीले फोन गरेर होइन, सालाको श्रीमती बहिनी भनौँ, त्यसले फोन गरेर भन्यो।
हजुर हजुर
अनि त्यहाँपछि चाहिँ अनि भोलिपल्ट फेरि म पुलिस रिपोर्ट गर्न गयो होइन।
हजुर
यसरी लापत्ता भयो भनेर म पुलिस रिपोर्ट गर्न गयो होइन। पुलिस रिपोर्ट गर्न जान्छु भनेर मैले कसैले पनि भनेको थिएन होइन।
हजुर
अनि पुलिस रिपोर्ट गर्न जाँदाखेरि चाहिँ के भन्यो भने तिमीले मलाई खोजिराख्नु पर्ने आवश्यकता के छ, म झन् मान्छेको हातमा परिसक्यो भनिरहेको छु, अनि किन खोज्नु पर्यो भनेर भन्यो होइन।
हजुर
अनि ल ल ठिकै छ, त्यस्तो भए त अनि मलाई त जसरी भए पनि एउटा छोटपत्र त चाहिन्छ, जसरी भए पनि भोलि तिमीले अब दुःख दिन पाउँदैन भन्यो मैले होइन।
हजुर
अनि त्यहाँबाट तिमीलाई चाहिँ अनि मैले पुलिस रिपोर्ट गरिरहेछ भनेर चाहिँ कसले भनेको हो भन्यो मैले होइन।
हजुर
अनि मलाई एकजना मान्छेले भनेको छ भनेर भन्यो त्यसले है।
हजुर हजुर
अनि त्यसले त फेरि जबरजस्ती नै मलाई त पुलिस रिपोर्ट फिर्ता गरिहाल भनेर भन्यो है।
हजुर।
पुलिस रिपोर्ट म फिर्ता गर्दैनन् तिमीहरू।
कति दिन अगाडिको कुरा हो त? कति गतेको कुरा हो चाहिँ?
यो लगभग 14 दिन अगाडि कुरा हो यो।
14 दिन अगाडिको। हजुर। भनेपछि तपाईँको श्रीमतीलाई चाहिँ तपाईँले चाहिँ सम्पर्क गर्न चाहिँ खोज्नुभयो कि खोज्नु भएन? तपाईँले भन्नुभयो मेरो बहिनीले चाहिँ भन्दाखेरि म अरूको हातमा पुगिसकेँ, म रामेछाप छु, म दोलखा छु भनेर चाहिँ तपाईँको श्रीमतीले ढाँटिराख्नु भएको रहेछ।
हजुर।
तपाईँले चाहिँ तपाईँको श्रीमतीलाई चाहिँ फोन चाहिँ गर्नुभयो कि भएन?
मैले उसले पनि गर्यो होइन। त्यो दिनमा चाहिँ त्यसले लगभग लगभग 8-9 चोटि गरेको थियो होला फोन होइन।
हजुर
8-9 चोटि गरेको थियो होला। अनि मलाई चाहिँ त्यही भएर कुरो भन्यो कि त्यसले होइन, म फर्केर आउन सक्दैनन्, म त यस्तो बिग्रिसक्यो भन्ने थाल्यो होइन।
हजुर हजुर
होइन त्यस्तो नभन, छोरा छ अहिलेसम्म के थाहा भएको छैन, फर्केर आऊ भनेर रिक्वेस्ट पनि गरेको थियो मैले होइन।
हजुर
अनि त्यो क्रममा चाहिँ त्यो पुलिस रिपोर्ट चाहिँ जसरी भए पनि फिर्ता गर अरे भन्न थाल्यो कि त्यसले।
हजुर
पुलिस रिपोर्ट किन फिर्ता गर्ने मैले, म त कुनै हालतमा पनि फिर्ता गर्दैन भनेको थियो मैले होइन।
हजुर
अनि त्यसले चाहिँ के भन्यो भने अब ठिक छ, तिमीले अब केटासँग पनि बोल्यो है, त्यो केटा चाहिँ मसँग बोल्यो।
हजुर। उहाँ चाहिँ जुन केटासँग भाग्नु भएको हो, उहाँले विवाह गर्नुभएको, त्यो केटासँग पनि तपाईँको कुराकानी चाहिँ भयो, के भन्नुहुन्छ उहाँले?
कुरा त्यसले चाहिँ के भन्यो भने म यहाँबाट जे गर्न सक्छु गर्छु, अनि त्यताबाट तिमीले जे गर्न सक्छ गर अरे मलाई चाहिँ है।
हजुर हजुर
अनि मैले चाहिँ के भने मेरो श्रीमती पनि लाने, अझ मलाई नै उल्टै थर्काउने, तिमी मसँग बोल्ने हिम्मत कसरी भयो भने मैले चाहिँ होइन। अनि त्यसो भए चाहिँ अनि ल ठिकै छ, त्यसरी मेरो 28 महिनाको बच्चा त्यस्तो हो, अनि तपाईँहरूले पहिले भेट भएको भए पहिले लानु पर्दैन थियो त, अनि अहिले मलाई बिचमा आएर मेरो छोरालाई किन यसरी विपत्त भयो पारिदियो त भनेर भन्यो मैले होइन।
हजुर
अनि ल ठिक छ, जे गर्न सक्छ गर भन्यो त्यो केटाले मलाई है।
हजुर।
अनि त्यो भनेर चाहिँ मैले चाहिँ
तपाईँको चाहिँ अहिले हालसालै चाहिँ कुराकानी भएको छ कि छैन तपाईँको श्रीमतीसँग, तपाईँको त्यो जो चाहिँसँग विवाह गरेर जानुभएको छ उहाँसँग
हालचाल त कुरा गरेको छैन हालचाल त।
कुरा गर्नुभएको छैन? हजुर। तपाईँहरूको घर चाहिँ कहाँ हो नि है?
मेरो घर मकवानपुर जिल्ला कैलाश गाउँपालिका वार्ड नम्बर 2 बैकुण्ठ हो। हजुर
बैकुण्ठ चाहिँ तपाईँको घर भनेपछि यता पालुङ साइडतिर पऱ्यो।
हजुर, पालुङ साइडतिर।
हजुर। तपाईँको श्रीमतीको चाहिँ
मेरो श्रीमतीको चाहिँ कैलाश गाउँपालिका वार्ड नम्बर 1 फुलढुङ्गा भन्ने ठाउँ हो।
फुलढुङ्गा भन्ने ठाउँ हो। कति वर्ष अगाडि विवाह भएको थियो तपाईँको चाहिँ?
हजुर। अब 5 वर्ष हुन्छ।
अब 5 वर्ष हुन्छ। हजुर। कस्तो लभ म्यारेज भएको थियो कि मागेर भएको थियो कि भागेर के भएको विवाह भएको थियो?
अब चैत अब लभ म्यारेज नै भनिदिउँ न होइन।
हजुर
अब उसले पनि मलाई मन पऱ्यो होइन, अब मैले पनि उसलाई मन पऱ्यो होइन।
हजुर।
अब लिन जाँदाखेरि ऊ आयो होइन, त्यही क्रममा हो बिहे गरेको चाहिँ।
त्यही क्रममा चाहिँ विवाह भयो।
हजुर।
उहाँको माइती पक्षले चाहिँ के भन्नुहुन्छ?
माइती पक्षले चाहिँ मैले अब त्यो हराउने साथै खोज्नुपर्छ भनेर भनेको थियो होइन।
हजुर
माइती पक्षले चाहिँ के भन्नुहुन्छ भने तपाईँले खर्च गर्न सक्नुहुन्छ त ज्वाइँ भन्यो कि मलाई त डाइरेक्ट है।
हजुर
होइन खर्चको कुरा होइन नि, मेरो श्रीमती हराएको छ, मेरो बाबुको आमा हराएको छ, तपाईँको त झन् छोरी हराएको छ भन्दाखेरि चाहिँ मलाई एकचोटि लात्ताले हानिसकेर गएपछि चाहिँ म त्यसलाई हेर्दैन भन्यो है ससुराली चाहिँ होइन।
हजुर
अनि सासु आमाले चाहिँ 3 दिनपछि फोन गर्यो अरे सासु आमालाई होइन।
हजुर
त्यो जस्तै मेरो सालोको श्रीमतीले चाहिँ फोन गर्यो अरे होइन। फोन गर्दै आमा चाहिँले दिने क्रममा चाहिँ के भन्यो भने मेरो काठमाडौँमा 4 तले घर छ अरे होइन, अनि रामेछापमा पनि घर छ अरे, अनि रसुवामा पनि घर छ अरे भनेर भनिरहेको थियो अरे।
हजुर
अनि त्यो रोडतिर त्यसरी गफ छाटिरहेको थियो अरे भनेर चाहिँ मैले सुन्यो होइन।
हजुर।
अनि त्यसरी गएको।
तपाईँले अनि आफ्नो श्रीमतीलाई एकचोटि पनि सोध्नु भएन, यति सानो बच्चा छ, बच्चाको माया लागेन भनेर एकचोटि तपाईँले सोध्नु भएन?
मैले त आफै 3 दिनसम्म रिक्वेस्ट गरेँ हो नि मैले तिम्रो लागि त ज्यान दिनु पनि सक्छु।
के भन्नुहुन्छ, उहाँले आफ्नो बच्चालाई पनि छोडेर जानुभयो,
छोडेर गयो, अब म यसरी बिग्रिसक्यो, मेरो आश नगर पनि भन्यो त्यसले होइन। कहिले फर्केर आउला जस्तो पनि कुरो गर्ने होइन।
बच्चाको चाहिँ माया लाग्दैनै भन्नुभयो उहाँले?
बच्चाको त अब माया त लाग्दैन चाहिँ त्यसले भनेन होइन, बच्चाको माया लाग्दैन चाहिँ भनेन।
हजुर
त्यसले चाहिँ के भन्यो भने म फर्केर आउन सक्दिनँ, अब फर्केर आयो भन्दा अब मलाई त के भयो भन्ला भन्यो होइन।
हजुर।
अनि त्यस्तो भन्यो है।
भनेपछि अलिकति उहाँ गाउँमा हुनुहुन्न थियो कि क्या हो? अलिकति मैले तपाईँको कुरा सुनेअनुसार चाहिँ कस्तो लाग्यो भने तपाईँहरू दुईजना चाहिँ अलग अलग बस्नुहुन्थ्यो कि कस्तो के थियो? उहाँ चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो कि के थियो अलिकति बताउनुहोस्।
काठमाडौँमा थियो, अब पुस 27 गते काठमाडौँ आएको थियो है। अनि एक्लै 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 आएको थियो।
हजुर, एक्लै आउनु भएको थियो बच्चा छोडेर? तपाईँले पठाउनु भयो?
अब उसले जिद्दी गर्यो होइन, अब म जान्छु भनेर जिद्दी गरेपछि त मेरो के सिप लाग्यो होइन।
हजुर
अब जिद्दी गर्यो, अब ल जाउँ त अनि यसरी सिकेर अनि ठिकै छ, अब एक महिनापछि हो, अनि यसरी नागरिकता पासपोर्टहरू बनाउनुपर्छ, तिमी विदेश जाने भने होइन भन्यो, उसले आफैले भन्यो हो।
हजुर
अनि मेरो बुवाहरूले पनि फोन गरेर अब जति सक्छ म खर्च गर्छु, अब तिमी विदेश जाने भए चाहिँ बुहारी भनेर नि भन्नुभएको रहेछ होइन।
हजुर
अनि त्यस्तो भन्दाखेरि चाहिँ 4-5 दिनपछि चाहिँ 26 गतेतिर चाहिँ त्यो त्यसरी घर आइरहेको छु भनेर चाहिँ मलाई उल्टो कुरा गरेर त्यही अर्कै ठाउँमा गएको रहेछ कि।
हजुर। तपाईँको श्रीमतीको नाम के भन्नुभयो?
मेरो श्रीमतीको नाम चाहिँ त अब त्यहाँ चाहिँ के भनेर गएको छ त्यो चाहिँ मलाई थाहा छैन। अनि यहाँ चाहिँ पुष्पा ए आकृति भनेर भन्छ, आकृति चमेली पनि भन्दो रहेछ।
आकृति भन्छ, आकृति। हजुर, भनेपछि उहाँले नाम चाहिँ फेरिराख्नुहुन्छ।
फेरि राख्दो रहेछ।
हुन्छ, मैले चाहिँ पुष्पाजी नै भने। हेर्नुहोस् त पुष्पाजी, तपाईँको यति सानो छोरा छ, यस्तो अलिकति श्रीमानको पनि खुट्टा यस्तो रहेछ, तपाईँलाई पनि थाहा रहेछ अपरेसन गरेको भनेर, उहाँको शारीरिक अवस्था पनि अलिकति कमजोरै छ, किनभने तपाईँले पनि छोडेर जानुभएको छ, उहाँको खुट्टाले पनि राम्ररी काम गर्दैन। तपाईँलाई बच्चाको माया लाग्छ भने चाहिँ एकचोटि सम्पर्कमा आइदिनु होला, किनभने तपाईँहरू छुट्टिन चाहनुहुन्छ भने नि छुट्टिनुहोस्, किनभने दाइले पनि अहिले एकछिनपछि भन्नुहुन्छ होला यो कुरा, किनकि तर यति सानो बच्चालाई चाहिँ माया गरेर, तपाईँको आफ्नै सन्तान हो यो, आफ्नै सन्तानलाई चाहिँ माया गरेर चाहिँ एकचोटि चाहिँ फर्केर आइदिनुहोस्। तपाईँले पनि स्वीकारिसक्नु भएको रहेछ, म पहिला गइसकेँ, म बिग्रिसकेँ, अब म आएर कसरी मुख देखाउँ भनेर तपाईँले त यो कुरा त पहिला पनि सोच्नु पर्थ्यो। तपाईँको यति सानो छोरा थियो, छोरालाई छोडेर जानु हुँदैन, मैले भविष्य बिगार्नु हुन्न भनेर त तपाईँले सोच्नु पर्थ्यो, तर तपाईँले त्यो त सोच्नु नै भएन। तर पनि अहिले पनि केही पनि बिग्रेको छैन, अहिले आउनुहोस्, के हो कसो हो एकचोटि सल्लाह गर्नुहोस्, यही नै भन्न चाहन्छु। अनि त्यसपछि चाहिँ तपाईँले भन्नुभयो केटासँग गएको भनेर, त्यो केटाको चाहिँ नम्बर छ कि छैन?
त्यो केटाको नम्बर चाहिँ त छैन, त्यो केटाको नम्बर छैन होइन।
हजुर
त्यही मेरै नम्बर, त्यही लास्ट 9849 15 60 98 त्यही नम्बर हो।
हजुर
कहिलेकाहीँ उसको मन माझी कहिले स्विच अफ गरेर राख्ने होइन, कहिले कहिले त दिनभरि पनि खोल्दैन फेरि।
हजुर हजुर हजुर
मैले कति है अब 3 दिनसम्म मैले यस्तो छोरा छ त्यसरी
हजुर। तपाईँको श्रीमतीको नम्बर छ है तपाईँसँग?
छ।
छ, एकचोटि श्रीमतीको फोटो पनि देखाइदिनुहोस् न।
नम्बर फोटो त यहाँ थियो, खोइ नचल्नुहोस् न, नचल्नुहोस् न, नचल्नुहोस् न, यही हो फोटो।
उता स्क्रिनमा देखाइदिनु। उहाँ चाहिँ तपाईँको श्रीमती।
हजुर,
कति महिना अगाडिको फोटो हो यो?
यो त्यस्तै 3 महिना अगाडिको फोटो होला यो।
3 महिना अगाडिको फोटो होला।
हजुर,
हुन्छ, बाबु पनि सानो रहेछ, कतिको दुःख दिन्छ त अब तपाईँ त अझ बुवा मान्छे होइन, अब आफ्नै श्रीमतीले आफ्नै बच्चालाई छोडेर चाहिँ काठमाडौँ आएर तपाईँसँग अलगेरै काम गर्छु भनेर पनि बस्दै आउनु भएको रहेछ होइन, तपाईँको श्रीमतीले कतिको दुःख दिन्छ होला?
त्यही हो, यही दुःख, यसकै आशले यो दुःख, यसले दुःख दिएर हो मैले खोजिरहेको चाहिँ होइन। अब खासै म एक्लै भएको भए चाहिँ त्यस्तो दुःख पनि गरिदिन्थेँ होइन। अब यसले चाहिँ राति चाहिँ मलाई धेरै टर्चर दिने कि, यो सुत्न पनि नमान्ने, खालि सुत्दाखेरि गाला चुसेर बस्ने है, गाला चुस्ने अनि भनेको पनि नमान्ने है।
हजुर
अनि दुध खाने बानी रहेछ होइन, दुध खाने बानी, दुध पनि छोडेको थिएन,
हजुर
त्यही भएर अनि रातमा मलाई पनि राम्ररी सुत्न पनि दिँदैन है।
हजुर
त्यही भएर चाहिँ मैले खोज तलास अब सकेसम्म चाहिँ
हुन्छ, तपाईँको श्रीमतीको नम्बर छ है, एकचोटि मलाई दिनुहोस् न, एकचोटि फोन गरी हेरौँ न।
ए छ।
अफ छ हो? ओके, भनेपछि तपाईँको श्रीमतीको मोबाइल चाहिँ अहिले अफ छ?
अफ छ हजुर।
अफ छ। तपाईँको श्रीमतीले चाहिँ तपाईँबाट चाहिँ अरू चाहिँ के के सामान लिएर जानुभयो त? जस्तो कि धन सम्पत्ति त्यस्तो केही लिएर जानुभएको छ?
सामान त त्यसले मबाट त केही पनि लिएर गएको छैन होइन, अब केही पनि लिएर गएको छैन, त्यही हो।
हजुर हजुर। तपाईँ चाहिँ अब चाहिँ के चाहनुहुन्छ त? के होस् जस्तो लागेको छ त? श्रीमती फर्केर फेरि मेरै जीवनमा आओस् भन्न चाहनुहुन्छ कि अथवा के भन्न चाहनुहुन्छ त तपाईँ?
अब त्यो त उसको विचार हो, अब बसे पनि अब खोइ मैले के भन्नु होइन। अब यो बच्चा छ होइन, अब बच्चा नभएको भए चाहिँ त मैले अब सायद स्वीकार्दैन थियो होला होइन।
हजुर
अब यो बच्चाको जीवन हेर्नु पर्यो होइन।
हजुर
अब आएर बस्छ भन्दा बस्छु भन्यो भने त मैले के भन्नु होइन।
हजुर
अब छुट्टिन्छु नबस्ने भन्यो भने त म केही पनि भन्दिनँ, मलाई चाहिँ त्यही छोटपत्रै चाहियो होइन। भोलि गएर मलाई चाहिँ दुःख नदियोस् भनेर चाहिँ म यहाँसम्म चाहिँ त्यहीँ आएको थियो होइन।
जस्तो कि बच्चाको भविष्य पनि हेर्नुभयो, अब यो बच्चालाई चाहिँ के गर्ने त? उहाँले लान्छु भनेर भन्नुभयो भने अथवा तपाईँलाई पनि यति धेरै दुःख पनि दिनुहुँदो रहेछ, तपाईँकै सन्तान हो होइन, उहाँको पनि सन्तान हो, के गर्ने बच्चालाई?
बच्चा त मसँगै रहन्छन्, अब उसले बिर्सिएर गइसकेपछि त अब त्योसँग किन पठाउने। अब ऊ यो बच्चाको लागि त्यो मरिसक्यो होइन, अब उसको लागि यो बच्चा पनि मरिसक्यो होइन। अब उसले त भनिरहेको छ नि 72 महिनासम्म आमासँगै राख्नुपर्छ भन्ने नियममा रहेछ भनेर पनि भन्यो मलाई। 72 महिनासम्म नियममा छ भने तिमीले अनि यो 28 महिनामा किन छोडेर गएको त? 72 महिनापछि पनि त्यस्तो गर्न सक्थ्यो त भनेर भन्यो मैले होइन। अब ठिकै छ, छोरा चाहिँ मसँग राख्छु नि त, अनि जे गरे पनि तिमीहरूकै सम्पत्ति हो भनेर भन्यो त्यसले चाहिँ होइन। अनि छोरा चाहिँ म कुनै हालतमा पनि पठाउँदैन, मेरै छोरा हो। अब भोलि गएर तिमीहरूले अब मारिदेला ल यसरी मऱ्यो भनेर मलाई नै भन्ला, फेरि मलाई नै दोष लगाउला भनेर चाहिँ मैले भनिदिएको थियो।
दाइ कहिले सोच्नु भएको थियो यसरी लभ म्यारिज भयो, आज 5 वर्ष भइसक्यो होइन, छोरा छ, यति राम्रो छोरा छ, छोराको भविष्य नहेरेर तपाईँको श्रीमतीले छोडेर जान्छ भनेर चाहिँ कहिले सोच्नु भएको थियो?
मैले त ऊपट्टि शङ्का त एकछिन पनि गरेको थिएँ, एक ऊ छेउ पनि सोचेको पनि थिएन होइन। सहीमा 100% नै विश्वास थियो। अब दुईजनाको बच्चा आमाले त अब यस्तो हरकत त गर्दैन होला भनेर मलाई त अब विश्वास थियो मलाई चाहिँ होइन। तर उसको मनमा चाहिँ त्यस्तो खोट थिएको रहेछ होइन।
हजुर
अब मैले त्यो बुझ्न सकिनँ नि, तर ठिकै छ। अब गएर पनि होइन, अब त्यो पछि चाहिँ यस्तो भयो उस्तो भयो भनेर चाहिँ नसुनोस् होइन।
हजुर
अब सुखसँग बसोस् होइन।
हजुर
यदि मसँग छुट्टी नै चाहनुहुन्छ भने उसकै विचार हो। अब बच्चा चाहिँ त म कुनै हालतमा पठाउँदैन होइन, अब मेरै रगत हो।
हजुर।
अब त्यसले बिर्सेर गइसकेपछि त त्यही हो। अब एकचोटि चाहिँ भेट्यो भने चाहिँ अब उसलाई नै सबै कुरो सोध्छु होइन, उसले जे भन्छ त्यही हो। म चाहिँ त अब के भन्दिनँ होइन।
भनेपछि अझसम्म पनि तपाईँले चाहिँ आफ्नो श्रीमतीलाई माया गर्नुहुन्छ, यदि उहाँ तपाईँसँगै बस्न चाहनुभयो भने चाहिँ अझै पनि तपाईँ स्वीकार्नुहुन्छ?
बच्चाको लागि स्वीकार्छु, किनभने अब हस्पिटलमा मलाई त्यत्रो डेढ डेढ महिना पिसाबदेखि लिएर दिसा पिसाबदेखि लिएर है अब सबै सोरेको छ नि त, अनि मैले कसरी बिर्सिनु होइन।
तपाईँको श्रीमतीले त्यस्तो गर्नुभएको छ।
त्यस्तो गरेर अहिले चाहिँ अब त्यस्तो छोड्यो होइन।
हजुर
तर भए पनि ठिकै छ। अब यो बच्चाको लागि चाहिँ म सोच्दैछु के गर्दा चाहिँ राम्रो होला भनेर होइन।
हजुर।
सकेसम्म चाहिँ एकचोटि भेट चाहिँ हुन पायो भने अति राम्रो हुन्थ्यो। त्यही भएर तपाईँहरू मार्फत
तपाईँ कति महान हुँदो रहेछ कि तपाईँले भन्नुभएको छ हस्पिटलमा मेरो दिसा पिसाबदेखि लिएर हरेक चिज सोरेको छ मेरो श्रीमतीले, उसले बिर्से पनि म बिर्सिन्न भने नि तपाईँले भन्नुभएको छ होइन।
हजुर
तपाईँको आँखा पनि यति बेला रसाइरहेको छ। के भन्न चाहनुहुन्छ तपाईँ आफ्नो श्रीमतीलाई चाहिँ अझै पनि के?
त्यही हो, अब उसकै विचार हो होइन। फर्केर आए पनि अब बच्चासँग बस्ने बुढोसँग बस्ने हो भने चाहिँ अब के भन्नु मैले होइन। बच्चाको लागि बच्चाको अनुहार हेरेर म त्यसलाई केही भन्दिनँ होइन। सबै कुरा भनिसकेको मैले त्यसलाई होइन। त्यो 3 दिन हराएर 3 दिनपछि होइन अब बस्दैन म भन्यो भने चाहिँ मैले त बस्नै पर्छ भनेर पनि भन्दिनँ, उसकै विचार हो सबै। तर फर्केर चाहिँ एकचोटि चाहिँ जसरी भए पनि बसे पनि नबसे पनि एकचोटि चाहिँ हामी मसँग चाहिँ भेट्नुपर्छ भन्ने चाहिँ, बस्दैन भने मलाई छोडपत्र गरिदिए चाहिँ ऊ आफ्नो बाटो गाओस्, म आफ्नो बाटो नयाँ जिन्दगी सुरु गर्छु भनेर चाहिँ मैले त्यो सोचेर बसिरहेको छु।
भनेपछि तपाईँलाई अझैसम्म पनि श्रीमतीको माया चाहिँ लाग्छ कहीँ कतै, अझैसम्म पनि सम्झिनु चाहिँ हुन्छ?
अब सम्झिहाल्छ नि, अब 5 वर्ष अब आफूसँग कहिले अब दुःखको कुरो पनि गऱ्यो होला होइन, कहिले झगडा पनि गऱ्यो होला होइन, कहिले नराम्रो पनि भन्यो होला त्यसले र मैले पनि होइन। अब त्यत्रो 5 वर्ष आफूसँग बसेर अनि यो सानो बच्चालाई छोडेर अनि त्यसरी अलगेपछि त म कति 6 दिनसम्म म निन्द्रै लागेन। अब कता के भइरह होला, कस्तो के कतापट्टि गएर बिजोग पो भइरह हो कि जस्तो पनि लाग्यो होइन। अब हस्पिटलमा मलाई त्यत्रो अब मैले अघि नै भनिसक्यो होइन, त्यत्रो स्याहार गर्यो त्यसले होइन। न म यस्तो देखेर चाहिँ त्यसले न अब यसले ऋण लाग्यो यसले के गर्न सक्दैन कि भनेर चाहिँ न त्यसले मन मोड्या हो कि होइन, त्यो पनि थाहा छैनन्।
हजुर।
अब भए तापनि अब म त 1-1.5 वर्ष हो हिँड्न नसक्ने भनेको नै होइन। मेरो खास गरी अब ढुट्टो नै त भएको छैन, त्यो फुत्किएको यो गोलागाँठा होइन। अब 1-1.5 वर्षमा चाहिँ पहिलाको जस्तै हिँड्न सक्नुहुन्छ भनेर डक्टरले पनि भन्नुभएको छ होइन। अब मैले पनि धेरै सम्झाएँ त्यसलाई होइन। अब म यस्तो भयो भने तिमी नातिल, हाम्रो छोरा छ, हाम्रो छोराको खातिर चाहिँ जति दुःख हुन्छ हामी दुईजना मिलेर यसलाई हुर्काउनुपर्छ, बढाउनुपर्छ भनेर भनेको थियो मैले होइन। पहिले हस्पिटलबाट डिस्चार्ज हुँदा पनि होइन, तर हुन्छ हुन्छ भन्यो त्यसले होइन। म विदेश जान्छु भन्यो त्यसले होइन। म आफैले जाऊ भने होइन, हुन्छ तिमी म हिँड्न सकेपछि जाउँ नि त अनि तिमी विदेश जाने भए चाहिँ अब के गर्नु त अनि यस्तै भयो भनेर चाहिँ मैले त्यसले भएको थियो।
भनेर तपाईँहरूको घर सल्लाह पनि भएको छ। हेर्नुहोस् त पुष्पाजी, तपाईँलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँको श्रीमानले अझसम्म पनि तपाईँलाई स्वीकार्न चाहनुहुन्छ, किनभने दाइको आँखामा आँसु पनि अघि हामीले देख्यौँ, उहाँले आँसु झार्न त सक्नु भएन, तर उहाँलाई बच्चाको यति धेरै माया छ कि अझसम्म पनि तपाईँले आएर उहाँकै जीवनमा फर्केर चाहिँ उहाँलाई चाहिँ स्याहार सम्हार गरेदेखि अझ पनि उहाँ खुसी हुनुहुन्छ, किनभने तपाईँहरूको सानो छोरा रहेको छ, त्यो छोराको पनि तपाईँहरूले भविष्य चाहिँ हेर्नै पर्छ पक्कै पनि। तपाईँ अर्कै पुरुषसँग गए पनि एकचोटि चाहिँ तपाईँको श्रीमानलाई चाहिँ भेटेर एकचोटि चाहिँ सल्लाह गर्नको लागि पनि हामी अनुरोध गर्दछौँ। दाइ, यति बेला चाहिँ हामी कुराकानीको अन्तिमतिर पनि छौँ।
हजुर
अन्तिममा चाहिँ तपाईँको श्रीमती पुष्पाजीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही हो, सकेसम्म अब तिमीहरू जहाँ भए पनि होइन त्यो केटालाई पनि लिएर आउनु पऱ्यो होइन। त्यो त मैले हेर्नु पऱ्यो नि त अनि होइन, साँच्चै गएकै रहेछ भने मैले त थाहा हुनु पऱ्यो नि त अनि। अनि भोलि गएर चाहिँ मलाई दुःख नदियो। अहिले सुख पाउन्जेल त त्यसले मलाई होइन अब ल केही नगर्ला होइन, केही भन्न नआउला। भोलि दुःख पायो भने जाँड खाएर कुट्ने एन दिन भयो भने त अनि त्यसले त मलाई त पक्कै खोज्न आउलान् होइन।
हजुर।
म त अब त्यति बेलासम्म त अब के के गरेर पो बसिराख्ला, म आफ्नै जिन्दगीमा व्यस्त होला होइन। सकेसम्म चाहिँ उनीहरूलाई नै राम्रो, अब जति छिटो आयो होइन राम्रो त मलाई पनि राम्रो हो होइन, उनीहरूको लागि मात्रै पनि होइन। सकेसम्म छिटो आयो भने चाहिँ मलाई चाहिँ अब बसे पनि म केही भन्दिनँ छोराको निम्ति होइन।
हजुर।
अब बस्दैन योसँग भन्यो भने छोटपत्र गऱ्यो भने उसको जिन्दगी ऊ आफै विचार गरोस्, म आफ्नो जिन्दगी छोरासँगै बिताउँछु भन्ने सोच गरेँ हो मैले।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा पनि फेरि म के भन्न चाहन्छु भने एकचोटि चाहिँ पुष्पाजी प्लिज एउटा छोराको तपाईँको आफ्नो सन्तानको मुख हेरेर भए पनि एकचोटि चाहिँ सम्पर्कमा आउन चाहिँ एकदमै धेरै अनुरोध गर्दछौँ। दाइ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।